त फोटो हेरेर हाँस उठ्यो होला। आज चाहिँ हामी रतनलाई सम्झेर फिजिक्सको एउटा क्वेसन मिलाउँछौँ। हामीले के भन्छौँ? रतन चोर हो भनेर सम्झिन्छौँ। के भनेर सम्झिन्छौँ? रतन चोर हो भनेर सम्झिन्छौँ। आरबाट र, ट्यानबाट तन, अनि फोरलाई नेपालीमा के भनिन्छ? चार भनिन्छ। यसलाई हामीले चारलाई चोर भनेर सम्झिने, ठिक छ? चारलाई के भनेर सम्झिने? चोर भनेर सम्झिने। र एचबाट के आउँछ? हो आउँछ। सो रतन चोर हो भन्ने साथ हामीले रतन चोर हो भन्ने साथ यो फर्मुला आउँछ। अब यो फर्मुलामा हाम्रो कस्तो बेलामा चाहिन्छ? यो प्रोजेक्टाइल मोसनको क्वेसन हो, जसमा आर भनेको रेन्ज हो, एउटा बडी कति टाढासम्म पुग्छ त्यो रेन्ज भयो। एच भनेको के हो? हाइट भयो, ठिक छ? सो एउटा बडीलाई फाल्दा रेन्ज र हाइट हामीले निकाल्नु परेको कन्डिसनमा रतन चोर हो भन्छौँ। सो क्वेसनमा दिएको छ 80 मिटर रेन्ज भनेर दिएको छ, रेन्ज अफ 80 मिटर भनेको छ। एङ्गल कति भनेको छ? 45 भनेको छ, ठिक छ? हामीले के निकाल्नु भनेको छ? फाइन्ड इट्स म्याक्सिमम हाइट भनेको छ, हाइट निकाल्नु छ, ठिक छ? सो यो बेलामा के लाउने हामीले फर्मुला? रतन चोर हो भनेर लाउने, ठिक छ? सरी दाजु, चोर हो कि होइन I don't know about it, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा लेख्नु होला। अब क्वेसन हेरौँ है त। 80 भयो इन्टु टेनको ठाउँमा टेन छ, थिटाको ठाउँमा कति भयो? 45 भयो, फोर इन्टु एचको ठाउँमा यही छ। 80 इन्टु टेन 45 भनेको 1 भयो, त्यसलाई लेख्नु परेन, इक्वल टु फोर एच भयो। फोरलाई तल डिभाइड गर्न पठाइदिनु, 80 divided by four equal to कति भयो? एच भयो। 80 डिभाइडेड बाई फोर कति हुन्छ? There four H equal कति हुन्छ? 20 मिटर हुन्छ। So option number A is the correct answer. ढ्याङ कमेन्टमा हान्नु होला है त।